हेलो नमस्ते हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। आज चाहिँ म यहाँ जङ्गलम्यान दाजुकोमा आएको छु, यहाँ गोबर मल लिनुको लागि, कोपी रोप्नुको लागि। अनि जङ्गलम्यान दाजु चाहिँ एकदमै रोमान्टिक मुडमा हुनुहुन्छ, उहाँ एकदमै मिठो गीत गाइरहनु भएको छ। अनि हाम्रो भिडियो हेर्दै गर्नुहोला। सम्पूर्ण दर्शकहरूलाई thank you so much भन्न चाहन्छु। दाजु एउटा मिठो गीत गाउनुहोस् न, तपाईँको गीत साह्रै सुन्नु मन लाग्छ मलाई त।
घाँस गीत गाउँछु ल म।
हजुर।
सम्पूर्ण यदि सबैले मलाई मेरो गीतहरू हेर्न चाहन्छु म।
हजुर।
यदि म जङ्गली मेन राई भाषा राई हो है, सबैसँग म केही भेट गर्न म चाहन्छु होइन। यदि म एउटा गीत गाउनु चाहेको छु मैले होइन, घाँस गीत छ मेरो।
ल गाउनु गीत। ल गाउनु।
यसमा म गाई जाउँ बारीमा भन्ने गीत गाउँछु ल।
हस् हुन्छ ल।
गाई जाउँ बारीमा, गाई जाउँ बारीमा, फेरि पात भेट यो चौतारीमा, यो चौतारीमा फेरि पात भेट यो चौतारीमा।
साह्रै मिठो गीत। आहा, साह्रै मिठो।
उदयपुर आसाम, उदयपुर आसाम, उदयपुर आसाम, छलली जोबन नखानु कसम, नखानु कसम, छलली जोबन नखानु कसम। छायालु पानी छायालु रङ सरे जस्तै सर्छ मायालु, सर्छ मायालु रङ सरे जस्तै।
निकै मिठो गीत हो। आमा, अब दिदीको पालो फेरि।
नै धुन्छु, धोबी नै धुन्छु, गोठाला जान्छु, कति नि रुन्छु, कति नि रुन्छु, गोठाला जान्छु, कति नि रुन्छु, घरि दम दिँदै बसेको म त माया सम्झी।
सुन बालुवैमा, सुन बालुवैमा,
आहा, ओहो, सुन बालुवा, अब साह्रै मिठो सुन बालुवामै।
सुन बालुवैमा खोजे नि माया संसारमा मैले भेटिन।
आहा, सुन बालुवामा खोज्यो माया। ओहो, साह्रै मिठो गीत हो।
संसारमा माया मैले चाहिँ भेटिन।
साह्रै मिठो गीत गाउनुभयो।
दियो र माया संसारमा दियो थियो नि, कोही बेला पनि दियो चाहिँ बलेन,
बिस्तारै गाउनु हौ, साह्रो मनभित्रै साह्रै छोयो तपाईँको गीतले त।
यो बलेन।
साह्रै मिठो।
माया त थियो यो दियो बलेन।
मन्दलाई मार्यो दैको चेलीले, सुनको सेलीले, मन्दलाई मार्यो दैको चेलीले।
दियो
ल
मन लाग्दैन हामी भेटेसी छोड्नै मन लाग्दैन हो हामी भेटेसी।
अट्टरिका छुट्न मन नै साह्रै मिठो, साह्रै मिठो गीत गाउनु।
हरण पर्यो नि नाना बरन पर्यो नि, बिरतैको डटैको नि हलेसी खोटाङ हलेसी।
अट्टरिका खोटाङ ताली बजाइदिउँ न जी।
संसारमा हामी छौँ हामी भेटेसी, हामी भेटेसी, गीतै गाउँछौँ हामी भेटेसी।
अनि घाम पो लाग्नु लाग्यो।
खोटाङ त जिल्ला छ, खोटाङ त जिल्ला।
लु अलिक जानुपर्छ अब म चाहिँ जानु पऱ्यो दाजु, यो मल लानु पऱ्यो अलिकति,
हवस् त, धन्यवाद
ल
यो बाटो लान्छु है।
धन्यवाद। अनि
सानो खाटे
अँ सानो टिक्का हुन्छ, जाउँ कि पारितिर?
अब आफ्नो आफ्नो
म त जान्न सक्दिनँ, म त सक्दिनँ त यहाँ।
आज सुटिङ छ अरे त मेरो पारि, सुटिङ छ भन्दै थियो।
कार्यक्रममा ठिक छ जानुपर्छ यो कार्यमा होइन।
हजुर अँ जानु न सँगै, नत्र
म त नजाने हो, म त सक्दिनँ। काठा गाई बाँधी भरै। अरे रातभरि आमा।
गाईहरू म बाँधिहाल्छु नि। उँभो जानुभएको दिदी कि माथि?
यति मेरो चेली आइपुग्नु भएछ होइन,
ए हजुर,
तेरो चिब्री चाहियो, तेरो चिब्री।
चेलीहरू है आइपुग्नु भएछ।
चेली आइपुग्नु भयो।
यसमा म धेरै मेरो नमस्कार छ।
म चिब्री किन हो? नमस्ते नमस्ते।
नमस्कार।
अनि माथि अब
यहाँ पानी थापिलाउनु पर्यो यो फुलो।
ऊ पनि छिर्नुभएको है लेकतिर दिदी?
अँ लेक निस्केको कान्छा।
हजुर,
म
होइन
म बाँधिदिन्छु नि यत्र, म बाँधिहाल्छु नि, जानुहोस् न।
जान्छु माथि जानु पर्यो, एक किलो जाँदा कान्छोले बाँधिन्छ नि, कान्छो म त जान्न।
ल ठिक छ। सीमा
धेरै नै मेरो आलु कान्छोले
चेली
10 सेकेन्ड ल, म बालिदिन्छु नि, बाँधिदिन्छु नि।
बाँधिन्छ भन्दैछ। होस् हो, कसले बाल्छ?
अब यसो गरौँ।
लु म गएको ल दाजु,
हस् त ल है, ल
हजुर खारे मलाई खाटिका ल्याली
ल म लगाउँ।
ल ल ल।
बिहान गोठानी कान्छो आउनै।
पानी पर्ला जस्तो पो मौसम। आइपुग्यो भाइ?
हजुर आइपुग्यो बेटीहरू लिएर तल चासोको लाइन
ए ल ठिक हुन्छ भाइ।
चाक यहाँ लेखेको छु बेटीहरू।
ल अब जाउँ न सँगै पारीतिर है।
ए हुन्छ, हस्, हुन्छ हुन्छ, लगाउँ न कोपीको लागि।
म नि यहाँ मल लैजाउँ भनेको, मलहरू लगेर जाने।
झरेको थिएँ।
आहा, मल लगेर जानुपर्ने चाहिँ। गोप्रो 12को ब्याट्री। हजुर हस्। यो कोपी कोपी
घरमै बस्नु हुँदैछ दाजु?
ए घरमा रहेछ,
हजुर,
सन्चै रहेछ।
सन्चै छ अहिलेसम्म।
ए
यहाँ त्यही दाजुले कोपीको लागि मल्ने आँटो जानकारी दिनु आँटो लग्नु हुँदैछ, यहाँ भारी लाउनु हुँदैछ। त्यही ल।
मल पोहोरको साल कम भयो क्या भाइ, अलिक वस्तुहरू छैन होइन, वस्तुहरू पनि नभएपछि यहाँबाट लाँदै गरेको।
हजुर हजुर।
जाउँ है भाइ,
ए जाउँ न दाजु, हिँड्नु न।
लु जाउँ।
चराको गुड देखेको थिएँ, अन्डा थियो दाजु।
के छ हौ?
यहाँ हेरौँ, यहाँ के छ, छुनु हुँदैन, यहाँ अन्डाको गुड्दै रहेछ।
छुनु हुँदैन। अब भाइ जाउँ।
ए हुन्छ,
छाता नलानु,
छाताहरू लग्नुपर्छ होला हौ।
छाता ल्याइयो।
हजुर, छाताहरू यहाँनिर यो पानीको लागि हुनु पऱ्यो।
ल ठिक्क छ हौ डोको मल बोक्न चाहिँ।
मैले चरा गुड देखेको छु दाजु, यहीँसम्म दिन्छ म।
कहाँ हौ? छुनु हुँदैन, चराको बच्चाहरू निकाल्नु हुँदैन।
आइपुग्यो होइन भाइ?
आइपुग्यो।
घाम लाग्यो भने हल्का हुन्छ हौ मल चाहिँ नि। त्यो पन्जाहरू यता ल्याउ ल भाइ, पन्जा। अनि त्यो कोदालो कता राखेको छु? तलै छ कि कोदालो छ कि छैन नि त्यहाँ? छ भाइ?
छैन पन्जामा।
त्यही हो नि, त्यहाँ राखिदिउँ न। गरौँ रहेछ मल त है दाइजी। आहा, यस्तो सिन्ख राखेको छ बिचमा सेन्टरमा। कस्तो त माटो दुई बोट दुई बोट मल त पछि ल पनि भयो। अब लिएर अझै मल त कति जान्छ, एक भइदेखि थुप्रो भाइ चाहिन्छ। कोपी बिउ है यो चाहिँ। आहा, यो त उखाली पो भयो त। छोटो 12 बोट जति रहेछ। अलिक मसिनो रोपिदिएको अहिले साल त साह्रो ठुलो हुँदैछ र। अझै लाग्दैछ त्यत्रो मल त। घाँस काट्नु पर्ने छ। हिजो कता राखेँ चियाहरू त।
यो घाँस त यस्तो घाँस मात्रै आएछ यहाँ त। छ कि यो अलिक रुखहरू पो छ। ढिलो भेन्डाहरू पो त्यतातिर मसिनो रहेछ, मल दिउँ।
पानी
के भयो मौसम? हजुर
पानी पर्छ, बिरामी भइसकेको छ आज पनि।
त्यस्तै छ त, बिरामी भइरहने नि भाइ चाहिँ साह्रै के भयो भन्न, रोगी रहेछ साह्रै के भयो भन्न भाइले होइन।
रिसै खालि बिरामी हुन्छु।
अलिक यसो तातोहरू सुपहरू खाने बेला हो, टङ्गाइनु पऱ्यो साह्रै होइन, रोगी मात्रै भइरहने। पानी पर्ने लाग्यो, अब डोको चाहिँ यता राखिदिनु पऱ्यो। ल हस् त दर्शकवृन्दहरू, आजको भिडियो चाहिँ टुङ्गाउँदैछु। फेरि अर्को भिडियोमा भेट्नेछौँ। हाम्रो भिडियोलाई माया गरेर हेरिदिनु भएकोमा सम्पूर्ण हाम्रो शुभचिन्तक सब्सक्राइबर भ्युवर्सहरूलाई thank you so much भन्न चाहन्छु। आजलाई चाहिँ ओके, बाई बाई।